रिसेटको अवधारणा। नेपाल धितोपत्र बोर्डले आर्थिक वर्ष 82-83 का लागि धितोपत्र बजार तथा वस्तु विनिमय सम्बन्धी नीति तथा कार्यक्रमको बुँदा नम्बर 8.7.15 मा पब्लिक कम्पनीको रूपमा स्थापना भई नेपालको धितोपत्र बजारमा सूचीकृत कम्पनीलाई अन्तर्राष्ट्रिय पुँजी बजारमा पहुँच विस्तार गर्न नेपाल राष्ट्र बैंक र धितोपत्र बोर्डले ग्लोबल डिपोजिटरी रिसेट जारी गर्ने सम्बन्धमा अध्ययन गर्ने भन्ने एउटा कार्यक्रम परेको छ। 2077 सालमा प्रतिनिधि सभा अर्थ समितिले रामकुमारी झाँक्रीको संयोजकत्वमा गठन भएको पुँजी बजार तथा मुद्रा बजार सम्बन्धी अध्ययन उपसमितिले पेश गरेको प्रतिवेदन 2077 मा कम्पनीले विदेशमा सेयर बेच्न चाहेमा डिपोजिटरी रिसेट मार्फत व्यवस्था गर्ने भन्ने सुझाव दिएको थियो। बोर्डको नीति तथा कार्यक्रममा उल्लेख भएको ग्लोबल डिपोजिटरी रिसेट र झाँक्री प्रतिवेदनमा उल्लेख भएको डिपोजिटरी रिसेट के हो त, यो कसरी जारी हुन्छ, यसका साझेदार को को हुन्, नेपालमा कहिले कार्यान्वयन होला, यिनै विषयमा यस आलेखमा चर्चा गरिन्छ। जीडीआर और डीआर। अहिले कुनै एक देशको कम्पनीले आफ्नो सेयर अन्य देशको स्टक एक्सचेन्जमा समेत सूचीकरण गराउने अभ्यास भइरहेको छ। यस्तो सूचीकरण प्रत्यक्ष रूपमा हुँदैन। नेपालमा दर्ता भएका कम्पनीले सिधै विदेशी स्टक एक्सचेन्ज जस्तै न्युयोर्क वा लन्डनमा सूचीकरण गर्न सक्दैनन्, किनभने नेपालको प्रचलित कानुनले त्यस्तो गर्न अनुमति दिँदैन। तर अप्रत्यक्ष रूपमा भने सूचीकरण गराउन सकिन्छ। यसरी अप्रत्यक्ष रूपमा सूचीकरण गराउन सकिने माध्यमलाई निक्षेप प्रमाणपत्र वा डीआर अर्थात् डिपोजिटरी रिसेट भनिन्छ। डीआर प्रणालीले कम्पनीलाई विदेशी लगानीकर्तासँग प्रत्यक्ष सम्पर्क नगरी विदेशबाट पुँजी जुटाउने माध्यम गराउँदछ। कुनै एक देशको कानुनद्वारा जारी गरिएको वा गरेको सेयर अर्को देशका लगानीकर्ताले किनबेच गर्न सक्छन्। यस्तो कारोबार डीआर मार्फत हुन्छ। यस प्रणालीमा यस्ता सेयरमा विदेशी लगानीकर्ताको प्रत्यक्ष स्वामित्व हुँदैन, तर उनीहरूलाई ती सेयर आफ्नै देशमा कारोबार गर्ने र लाभांश समेत पाउने अधिकार हुन्छ। उदाहरणका लागि नेपालको कुनै कम्पनीले विदेशबाट लगानी ल्याउन चाहेमा जारी गरिने वित्तीय उपकरणलाई डीआर भनिन्छ। ग्लोबल डिपोजिटरी रिसेट जीडीआर को मूल शब्द डीआर हो। डीआर डिपोजिटरी रिसेटबाट प्रत्यक्ष वैदेशिक लगानी फरेन डाइरेक्ट इन्भेस्टमेन्ट र विदेशी पोर्टफोलियो लगानी फरेन पोर्टफोलियो इन्भेस्टमेन्ट भन्दा फरक हुन्छ। यी तीनवटा संयन्त्र विदेशी लगानी ल्याउन उपयोग गरिन्छ। तीमध्ये डीआर डिपोजिटरी रिसेटलाई विदेशी लगानीकर्ताबाट वा विदेशबाट लगानी ल्याउने अपेक्षाकृत सरल माध्यमका रूपमा लिइन्छ। डीआर विभिन्न किसिमका हुन्छन्। त्यसमध्येको एक जीडीआर हो, ग्लोबल डिपोजिटरी रिसेट। अहिले विश्वमा जीडीआर ग्लोबल डिपोजिटरी रिसेट र एडीआर अमेरिकन डिपोजिटरी रिसेट भन्दा बढी प्रचलनमा छन्। यस्ता डिपोजिटरी रिसेट प्रणाली जुनसुकै देशले आफ्नो कानुनी तथा नियामकीय संरचना अनुसार लागू गर्न सक्छन्। जीडीआर सामान्यतया युरोपका लन्डन र लक्जमबर्ग स्टक एक्सचेन्जमा सूचीकरण हुन्छन्। विदेशी लगानीकर्ताले डीआर खरिद गरेर विदेशी लगानीमा अप्रत्यक्ष स्वामित्व प्राप्त गर्छन्। डीआरले कम्पनीलाई घरेलु सीमाभन्दा बाहिरबाट पुँजी उठाउन मद्दत गर्दछ। डीआरका साझेदारहरू प्रत्येक कार्यमा निश्चित साझेदारको सहभागिता आवश्यक हुन्छ। डीआर पनि सेयर जस्तै एक प्रकारको वित्तीय उपकरण भएकोले यसको जारी प्रक्रिया निश्चित पक्षको समन्वयमा मात्र सम्पन्न हुन्छ। सेयर जारी गर्दा जस्तो डीआर जारी प्रक्रियामा पनि विभिन्न संस्थागत साझेदार संलग्न हुन्छन्। साझेदारको सहभागिता बिना डीआर जारी गर्न सम्भव हुँदैन। अब जारीकर्ता कम्पनी, कस्टोडियन बैंक र डिपोजिटरी बैंक र विदेशी स्टक एक्सचेन्ज र विदेशी लगानीकर्ता गरी डीआर प्रणालीका पाँच प्रमुख साझेदारहरू यिनै साझेदारका बारेमा चर्चा गरिन्छ। जस्तो कि जारीकर्ता company, custodian bank, depository bank र विदेशी स्टक एक्सचेन्ज र विदेशी लगानीकर्ता गरी डीआर प्रणालीका पाँच प्रमुख साझेदारहरू। कुनै पनि देशको कुनै कम्पनीले विदेशबाट लगानी ल्याउन चाहन्छ भने सबैभन्दा पहिला कम्पनी तयार हुनुपर्छ। यस्ता कम्पनीले डीआर जारी गर्न तोकिएको योग्यता पुरा गरेको हुनुपर्छ। यस्ता योग्यतामा कम्पनीको कानुनी स्थितिको स्पष्टता, मान्य विधिबाट लेखा परीक्षण गरिएको वित्तीय प्रतिवेदन जस्तै नेपाल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्ड, संस्थागत संस्कार एवं सुशासन, साधारण सभाबाट अनुमोदन र विदेशी बजारको सूचीकरण मापदण्ड पूरा गरेको हुनुपर्ने लगायतका विषय पर्छन्। विदेशी बजारका लागि तोकिएको मापदण्ड सम्बन्धी शर्त पूरा नभएसम्म डीआर जारी गर्ने प्रक्रिया सुरु हुँदैन। यस्तै सबै शर्त पूरा गरेपछि डीआर जारी गर्न सकिन्छ र डीआर जारी गर्दा कम्पनीले नयाँ सेयर जारी गरेर वा सेयर धनीकै स्वामित्वको सेयर विदेशी बजारमा डीआरका रूपमा जारी गर्छ। उदाहरणका लागि नेपालको जुनतारा लिमिटेड नामक कम्पनीले विदेशबाट लगानी ल्याउन चाह्यो भने डीआर जारी गर्छ। यदि यो कम्पनीले लन्डनमा डीआर जारी गर्यो भने जीडीआर हुन्छ र अमेरिकामा जारी गर्यो भने एडीआर हुन्छ। यहाँ जुनतारा लिमिटेड जारीकर्ता कम्पनी हो। कस्टोडियन बैंक डीआर जारी गर्ने क्रमको दोस्रो साझेदार कस्टोडियन बैंक हो। यस्तो निकाय देशको केन्द्रीय बैंकबाट इजाजत पत्र प्राप्त विदेशी मुद्रा समेत कारोबार गर्ने इजाजत पाएका बैंक मात्र हुन्छन्। यस्ता बैंकले मात्र कस्टोडियनको इजाजत पाउने कारणका रूपमा डीआर विदेशमा जारी गरिने वित्तीय उपकरण भएकोले विदेशबाट रकम ल्याउनु पर्ने र डीआर धारकलाई विदेशी मुद्रामा लाभांश पठाउनु पर्ने हुन्छ। यस्तो बैंकको योग्यतामा सम्बद्ध देशको केन्द्रीय बैंकद्वारा तोकिएको पुँजी पर्याप्तता अनुपात, न्यूनतम पुँजी सुदृढ र वित्तीय स्थिति धनात्मक वासलात हुनुपर्दछ। यस्ता बैंकले डीआर प्रयोजनका लागि तोकिएको संख्याको सेयर आफ्नो अधीनमा लिन्छन्। यसरी आफूले अधीनमा लिएको सेयरको निक्षेप प्रमाणपत्र डीआर जारी गरिने देशको डिपोजिटरी बैंकलाई उपलब्ध गराउँछन्। डीआर जारी भएपछि विदेशी लगानीकर्ताका तर्फबाट कस्टोडियन बैंकले यस्ता उपकरण, वित्तीय उपकरण सुरक्षित राख्ने, लाभांश सङ्कलन गर्ने, खरिद बिक्रीको रापसाप गरी अभिलेख राख्ने गर्दछ। उदाहरणका लागि नेपालको जुनतारा लिमिटेडकोले अमेरिकामा 10 करोड रुपियाँ बराबर 10 लाख किता सेयरको डीआर जारी गर्छ भने ती सेयर नेपालमा रहेको कस्टोडियन बैंक जस्तै Standard Chartered Bank Limited, Bank Nepal लिमिटेडले आफ्नो अधीनमा लिन्छ। त्यसपछि यस्ता कस्टोडियन बैंकले अमेरिकामा डिपोजिटरी बैंकलाई ती सेयरको प्रमाणपत्र पठाउँछ र अमेरिकामा डीआर जारीको प्रक्रिया सुरु हुन्छ। यदि युरोपमा डीआर जारी गर्ने हो भने युरोपको कुनै डिपोजिटरी बैंकलाई बुझाउँछ। डिपोजिटरी बैंक डीआर जारी गर्ने क्रमको तेस्रो साझेदार डिपोजिटरी बैंक हो। यस्तो बैंक डीआर जारी गरिने देशमा हुन्छ। घरेलु कम्पनीले स्वदेशको कस्टोडियन कम्पनीलाई सेयर जिम्मा लगाएपछि कस्टोडियन बैंकले डीआर जारी गरिने देशमा रहेको डिपोजिटरी बैंकलाई जिम्मा लगाउँछ। यसपछि डिपोजिटरी बैंकले डीआर वा एडीआर वा जीडीआर विदेशी लगानीकर्तालाई जारी गर्छ। यस्ता डीआरलाई डिपोजिटरी बैंकले मान्यता प्राप्त स्टक एक्सचेन्जमा सूचीकरण गराउँछ र यस्तो डीआर खरिद बिक्री पश्चात लगानीकर्ताको खातामा स्वामित्व अद्यावधिक गर्छ। यसरी डीआर कारोबारको अभिलेख पनि राख्छ र घरेलु कम्पनीले जारी गरेको कर्पोरेट एक्सन जस्तै लाभांश घोषणा, बोनस र हकप्रद सेयर आदि जारी गरेको अभिलेख राख्छ, लगानीकर्ताको खातामा पठाउँछ। लाभांश, बोनस तथा हकप्रद आदि कस्टोडियन बैंकले डिपोजिटरी बैंकलाई पठाउँछ। विदेशी लगानीकर्ता डीआर जारी गर्ने क्रमको चौथो साझेदार हो। विदेशी लगानीकर्ता भन्नाले डीआर जारी गरिने देशका लगानीकर्ता भन्ने बुझिन्छ। डीआर जारी गरिएमा अमेरिका र जीडीआर जारी गरिएमा युरोपेली नागरिक विदेशी लगानीकर्ता हुन्छन्। डीआर सम्बन्धी कानुनी व्यवस्था भएका जुन देशमा डीआर जारी गरिन्छ त्यही देशको नागरिक वा संस्था वा विदेशी लगानीकर्ता भन्ने बुझिन्छ। उदाहरणको लागि चीनमा डीआर सम्बन्धी कानुनी प्रबन्ध छ भने चीनबाट लगानी ल्याउन डीआर जारी गरिएको भए चिनिया नागरिक वा त्यहाँको स्वदेशी विदेशी लगानीकर्ता भन्ने बुझिन्छ। डिपोजिटरी बैंकले डीआर जारी गर्नु भनेको घरेलु कम्पनीले आम सर्वसाधारणलाई सेयर जारी गरे जस्तै हो। डिपोजिटरी बैंकले घरेलु कम्पनीसँग समन्वय गरेर डीआर जारी गर्न विवरण तयार पार्छ। यो भनेको घरेलु बजारमा सेयर गर्न विवरण पत्र जारी गरे जस्तै हो। सेयरमा आवेदन गर्दा न्यूनतम र अधिकतम किता उल्लेख हुन्छ, तर डीआरमा यस्तो व्यवस्था हुन्न। डीआरमा जारीकर्ता कम्पनी र डिपोजिटरी बैंकले सङ्ख्या निर्धारण गर्छ। डीआरको मूल्य निर्धारण गर्दा घरेलु बजारको मूल्यलाई आधार लिन्छ। विदेशी स्टक एक्सचेन्ज डीआर जारी भएपछि त्यस्तो डीआर जुन देशमा जारी भएको हो सोही देशको मान्यता प्राप्त स्टक एक्सचेन्जमा सूचीकरण हुन्छ। यसरी अप्रत्यक्ष रूपमा एक देशको सेयर विदेशको स्टक एक्सचेन्जमा सूचीकरण हुन्छ र विदेशी लगानी भित्रिन्छ। डीआर जारी गरिएमा न्युयोर्क स्टक एक्सचेन्ज वा नास्डाकमा सूचीकरण हुन्छ। जीडीआर जारी गरिएमा लन्डन वा लक्जमबर्ग स्टक एक्सचेन्जमा सूचीकरण भएर कारोबार हुन्छ। अन्तर्राष्ट्रिय अभ्यास अनुसार डीआरको सूचीकरण अघि सम्बद्ध देशका नियामक निकाय जस्तै US Securities and Exchange Commission, UK Financial Conduct अथोरिटीको स्वीकृति लिनुपर्ने हुन्छ। कम्पनीको वार्षिक प्रतिवेदन, लेखा परीक्षण विवरण र खुलासा मापदण्ड अन्तर्राष्ट्रिय स्तरको हुनुपर्छ। सूचीकरणका सम्पूर्ण शर्त पालना नगरेमा डीआर सूचीकरण हुँदैन। अब नेपालमा डीआर झाँक्री प्रतिवेदनमा उल्लेख गरिएको डिआर र धितोपत्र बोर्डको नीतिमा उल्लेख भएको जिडिआर एकै हो। भारतले सन् 1992मा यसलाई कार्यान्वयनमा ल्याइसकेको छ। चिनिया कम्पनीले हङकङ हुँदै जिडिआर जारी गरेका छन्। डिआर जारी गर्न नेपाल राष्ट्र बैंक धितोपत्र बोर्ड बीचमा समन्वय आवश्यक छ। यसो हुन सकेमा नेपाली कम्पनीको ब्रान्ड भ्यालु अन्तर्राष्ट्रियकरण हुन सक्छ। नेपालको सेयर बजारमा विदेशी लगानीकर्ता यहीँ आउनै पर्दैन, आफ्नै देशमा बसेर नेपालको सेयर कारोबार गर्न सक्छन्। यसले नेपालको सेयर बजारमा विदेशी लगानीकर्ताको पहुँच छ र नेपालको पुँजी बजारमा विदेशी लगानी आकर्षित गर्ने र अन्तर्राष्ट्रिय बजारमा विस्तार गर्नुपर्ने चर्चा चलिरहेको अवस्थामा डिपोजिटरी रिसिट सम्बन्धी कानुन यथाशीघ्र निर्माण गरी जारी गर्नुपर्छ। बोर्डले यथाशीघ्र कस्टोडियन सम्बन्धी कानुनी यथाशीघ्र निर्माण गर्नुपर्छ भन्ने कुरा हाम्रो यो डिपोजिटरी रिसिटको अवधारणा।